2026 विधानसभा चुनावमा हाम्रो पार्टीको यो कालेबुङ आञ्चलिक कमिटीको अडान हो यो। हामीले चाहिँ के सोच्यौँ भने आजसम्म यो हाम्रो जुन चाहिँ मुद्दा छ, गोर्खाल्यान्ड भनौँ, पहिला सुरुमा गोर्खाल्यान्ड थियो, दार्जिलिङ तराई डुवर्सको लङ पेन्डिङ डिमान्ड भनेर भनिएको होस् या पछाडि गएर पिपिएस भनियो। अब यसरी हाम्रो मुद्दालाई सम्बोधन गर्ने भनेको चाहिँ भाजपा बाहेक अरू कुनै पनि राष्ट्रिय राजनीतिक दल भएन। अब कङ्ग्रेस, सिपिएम, तृणमूल, टिएमसी भयो या अन्य अन्य राजनीतिक दलहरूले हामीलाई कुनै प्रकारले त्यो सम्बोधन गर्ने प्रश्नै उठेन। अब लगातार त्रिपक्षीय वार्ता त हुँदैछ, तपाईँहरूलाई थाहा छ। अब ठुलो देश भएको कारणले पनि हो या के हो हामी जान्दैनौँ है, या यो हाम्रो मुद्दाप्रति भाजपा कतिको इमान्दार छ त्यो पनि हामीलाई थाहा छैन। तर टाइम टाइममा जुन चाहिँ त्रिपक्षीय वार्ताहरू हुँदैछ, तपाईँहरूलाई थाहा छ, हिजो अस्ति मात्र इन्टरलोक्युटर पठाएपछि अब त्यो दिल्ली फर्केर गएपछि हामीलाई यो हाम्रो कुरोलाई राख्नुको लागि एक वर्षको समय चाहिँ दिनुपर्छ भनेर जुन अब चिठी पनि आयो है, यो कुरोहरू भयो। अन्त फेरि सबभन्दा गाँठी कुरो भनौँ, ठुलो कुरो चाहिँ के भयो भने हामीले 2024 साल 2024मा लोकसभा चुनावमा भाजपालाई भोट हाल्यौँ। त्यो चाहिँ अब 29सम्मको लागि हो नि त होइन। बिचमा आएर त्यहाँ अहिले किन भएन, अहिले गरिहाल नत्र भने हामी यता जान्छौँ उता जान्छौँ भन्नु चाहिँ एउटा राजनैतिक दृष्टिकोणमा बेठिक जस्तो लागेर हामी यसचोटि भाजपालाई सकौँ भनेर हामीले निर्णय लिएका छौँ। अहिले नै फेरि भाजपासित सम्बन्ध तोडिहाल्यो भने भोलि हामी कहाँ कोसँग गएर बात मार्ने, हाम्रो त्यो तिम्रो पिपिएस के भयो या इन्टरलोकेटरको रिपोर्ट अनुसार हाम्रो लागि के गरिदिने भनेर बात मार्ने ठाउँ पनि हाम्रो हुन्छ क्या त भनेर पनि त्यसमा हामीले अलिकति गहनतापूर्वक नै सोच्यौँ। अब आफ्नो उम्मेदवार दिँदा पनि हुन्छ भन्ने पनि आयो, साथीभाइहरूको कुरो आयो। यसो गर्दा के भयो भने हाम्रो मत विभाजन हुन्छ। मत विभाजन भयो भने फाइदा चाहिँ कसलाई हुँदो रहेछ भन्ने अब हामीले हाम्रो अर्कलमा अब कि टिएमसी कि यसको पोषक तत्त्व, जुन चाहिँ टिएमसीले हामीलाई हरेक गोर्खाल्यान्ड आन्दोलनमा गोली चलाएको छ। 2017को आन्दोलनमा 6 जना शहीद भएको दार्जिलिङमा तपाईँहरूलाई ज्ञातै छ। त्यति बेलै ममता ब्यानर्जीले यहाँ भारतमा 2.5 लाख, यो दार्जिलिङमा 2.5 लाख गोर्खाहरू चाहिँ नेपालबाट आएको छ र उनीहरूले गोर्खाल्यान्डको कुरा गर्दैछ भनेर केन्द्र सरकारलाई चिठी लेखेको हो। अनि त्यसरी अब हामीलाई विदेशीको लान्छना लाउने सोझो रूपमा त्यो टिएमसीलाई हामीले सहयोग पुर्याउनु ठिक हुन्छ कि हुँदैन, यो हाम्रो लागि ठुलो एउटा प्रश्न खडा भयो हाम्रो अघि। अब तपाईँहरूलाई थाहा भएकै कुरो हो, गत विधानसभा चुनावमा अहिले पनि अब उम्मेदवारी त दिइरहेका छन् रुदेन सादा लेप्चा है, उहाँले अब जनतालाई लठुवा भनेका थिए। अनि आफू हारेको बुथहरूमा चाहिँ विकासै नगर्ने भनेर उहाँले अब भनेका थिए। अब त्यहाँसम्मको सोच उहाँको हामीले देख्यौँ, हामीलाई दुःख लाग्यो। अब विधायक भएर गइसकेपछि त्यो नहुनुपर्ने है, विधायक त सम्पूर्ण क्षेत्रको विधायक हुन्छ, त्यो कुनै पार्टीको हुँदैन, कुनै बुथको हुँदैन। तर उहाँले त्यतिसम्म पनि सोच राख्नु नसक्नु। अब हिजो अस्ति मात्र पनि अब जनतालाई जन्तु ठानेर अब खोर खोर पनि भन्दै थिए है। अब त्यहाँ के हो त त्यसो भए हामी खोर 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 खोरमै पस्ने, अब त्यही नै हुनुपर्ने हो त। अब त्यो एउटा ठुलो छ, अब त्यो यसलाई पनि अब जनताले जवाब दिनेछन् भन्ने हामीलाई लाग्छ। अब यहाँ अहिले दार्जिलिङ पहाडको, यो कालिम्पोङ पहाडको हामीले अवस्थिति हेर्नु हो भने धमाधम मधेसबाट घुसाउने क्या, पहाडमा घुसाएर अब के अरे कलकत्तामै रेजिस्ट्रेसन पनि हुने या कलकत्ताबाटै ब्याङ्क फिनान्सहरू पनि हुने, बडे बडे अब धन्ना सेठहरूलाई अब पारिवारिक जमिनहरू हामीले तपाईँहरू विचार गर्नुहोस् कति कति रह्यो अब हाम्रो है, सम्पूर्ण जमिनहरू मधेसकोहरूलाई आवन्टन गर्ने या अब किन्नुमा उनीहरू उत्साह बनाइदिएर हामीलाई माइनोरिटी बनाउने जुन चाहिँ राज्य सरकारको एउटा जुन चाहिँ काम भइरहेको छ, अब यसलाई जवाब दिनुको लागि पनि हामीले ममता अथवा टिएमसी अथवा टिएमसीलाई पोस्याउने कुनै पनि तत्त्वलाई हामीले भोट दिएर जिताउनु चाहिँ ठुलै मूर्खता हुन्छ भन्ने हामीलाई लाग्छ। अब हाम्रो बाबुबाजेले फाँडेर घर जग्गा जमिन बनाएको ठाउँमा 5 डेसिमल दिएर हामीलाई लट्याएर अरू सबै जमिनहरू ठुल्ठुलो कम्पनीहरूलाई आवंटन गर्ने जुन चाहिँ राज्य सरकारले हातमा कार्यक्रम लिएको छ, अब त्यसलाई नै सघाउ पुर्याउने हो कि नपुर्याउने हो, हामीलाई यो एउटा ठुलो धर्म सङ्कटमा आज पार्छ र नै हामीले सोच्यौँ अब यो कमसेकम अहिलेसम्म तिमीहरूको मुद्दा बेठिक मुद्दा हो, तिमीहरूको मुद्दा विषयमा हामीलाई सरोकार छैन, हामी केही पनि भन्दैनौँ भनेर भाजपाले भनिगएको छैन। त्यसले गर्दा हाम्रो यसपालिको विधानसभा चुनावमा भाजपालाई कन्डिसनल सपोर्ट नै हुन्छ यो। अब 2029 अगाडि हाम्रो केही पनि काम भएन भनेदेखि हामी पुनर्विचार गर्ने नै छौँ, कसलाई साथी बनाउने, राष्ट्रिय दल नै चाहिन्छ हाम्रो यो मुद्दालाई बोकेर हिँड्ने त हामी एक्लै दुक्लैले उठेर हामी नै केही गरिहाल्छौँ भनेर कसैले भन्छ भने त्यो चाहिँ जिटिएको चौकी ताक्नु बाहेक अर्को कुरो हो जस्तो हामीलाई लाग्दैन। यदि गोर्खाहरूको, भारतीय गोर्खाहरूको पक्षमा कुनै ठोस एउटा केही चिज पाउँछौँ ल्याउँछौँ भन्ने हो भने राम्रो एउटा राष्ट्रिय राजनीतिक दल नै हामीले साथी बनाउनुपर्छ भन्ने हामीले सोचेका छौँ। कमिटीको निर्णय होइन, सेन्ट्रल कमिटीको निर्णय अब त्यो कति ठाउँमा चाहिँ असमञ्जसमै भइरहेछ, कतिवटा कारणले गर्दा होला सायद। त हामीलाई चाहिँ फ्युजन भनेर चाहिँ सेन्ट्रल कमिटीले भनिदिएको हुनाले क्रामाकपा कालेबुङ आञ्चलिक कमिटीले चाहिँ यो पदक्षेप लियौँ र हामीले यो हिसाबले काम अगाडि बढाउँदैछौँ। अब यसपट्टि फेरि अर्को कुरो हामीले विचार गर्नुपर्ने कुरो के भयो भने अब एसआइआरको जुन चाहिँ हुन्डरी आयो बङ्गालमा, त्यसले धेरै नै बाहिरका मतदाताहरूको नाम काटियो है। जुन मतदाताहरूमा चाहिँ भरोसा गरेर अहिलेसम्मको राज्य सरकारहरू ममता ब्यानर्जी मात्र नभनौँ, त्योभन्दा अगाडिका सत्तासीन दलहरू पनि यो त्यही बाहिरकै भोटर्सहरूको कारणले गर्दा नै सत्तामा बसेका थिएछन् है। त अहिलेको स्थितिमा थुप्रो त्यो उहाँहरूको भोट ब्याङ्क नै घटेर जाँदा चाहिँ ममता ब्यानर्जी फेरि सत्तामा आउन निकै कठिन हामीले देखेका छौँ है। अब यस्तो अवस्थामा फेरि अब उता बङ्गालमा चाहिँ भाजपा सरकार, हामीले चाहिँ यहाँ एन्टी भाजपालाई जिताएर पठाउँदा चाहिँ फेरि हामी फेरि त्यो एकपल्ट साह्रै अप्ठ्यारो स्थितिमा पर्छौँ कि भन्ने पनि छ। यस्तोमा अन्त हामीले के हुन्छ त, आजसम्म त सहयोग गरेको 2009 सालदेखि जसवन्त सिंहलाई भनौँ, त्यहाँबाट 2014मा अहुवालियालाई, 2019मा राजु विष्टलाई, फेरि 2024मा राजु विष्टलाई, भाजपालाई जुन हिसाबले हामीले सहयोग गर्दै आयौँ, अब रहेको छ 3 वर्ष। 3 वर्ष हेर्नुमा त्यति ठुलो खटी नहोला भन्ने हामीले अनुभव गरेका छौँ। त्यसले गर्दा यसपालिको यो विधानसभा चुनावमा हामीले भाजपालाई नै जितोस् भनेर चाहिँ हामी चाहन्छौँ।
तपाईँहरूको समर्थन मात्रै हो कि चुनाव प्रचारमा मैदानमा नै उत्रिनु?
आवश्यक पऱ्यो भने उत्रिन्छौँ। हाम्रो जुन चाहिँ शाखा कमिटीहरू छ, हाम्रो जति पनि उयोहरू छन्, हाम्रा साथीहरू छन्, उहाँहरूसँग त हामी सल्लाह गर्छौँ नै। अझ अब हाम्रो के छ निर्देश आञ्चलिक कमिटीको त्यो हामी बुझाउँछौँ नै।
सधैँभरि भाजपालाई नै जिताइरहनु भयो भने।
क्रामाकपाले भाजपालाई नै सँगै रहनु पर्यो भने किन क्रामाकपा उचित भन्ने कुरा तपाईँले गर्नुहुँदैछ नि। तपाईँहरूलाई थाहा छ होला क्रामाकपाको स्थापना चाहिँ किन भयो भन्ने कुरा सायदै तपाईँहरूलाई सर्वविदितै होला। क्रामाकपाले चाहिँ त्यस समय सत्ता छोडेर आएको जब भारतमा मसिनो मसिनो तिनवटा राज्य पुनर्गठनको कुराहरूलाई लिएर है, त्यति बेलाका त्यस्ताका प्रधानमन्त्री एचडी देवगौडाले भारतमा मसिनो राज्यहरू बनिनुपर्छ भनेर गरेको र क्रामाकपा जन्मिनुको कारणै भारतीय गोर्खाहरूको इच्छा आकाङ्क्षालाई पूर्ण गर्नुको लागि नै क्रामाकपा गठन भएको र क्रामाकपाले पहिलो क्रामाकपा गठन काल पछाडि नै क्रामाकपाको एउटा स्पष्ट अडान थियो कि यदि क्रामाकपा पार्टी सकिन्छ भने पनि सकोस्, तर जातिले मुक्ति पाएको हुन्छ भन्ने स्लोगानको साथमै क्रामाकपा सुरु भएको सर्वविदितै हुनुपर्ने जस्तो मलाई लाग्छ। र त्यसले गर्दाखेरि हेर्नुहोस्, हामीले कुरा गर्दाखेरि 1907 सालदेखिको अलग प्रशासनिक व्यवस्थाको हामीले कुरा गरेको भन्छौँ नि त, होइन?
आज सम्झिनु 2027 होइन, कमसेकम 119 वर्षसम्म जातीय मुक्ति र बङ्गालदेखिको अलग प्रशासनिक व्यवस्थाको निम्ति जुन लडाइँ भारतीय गोर्खाहरूले लडिरहेछ र त्यो भित्रमा तपाईँको कतिवटा राज्यमा होस् या केन्द्रमा कतिवटा सरकार आए, कतिवटा सरकार गए, तर कुनै पनि सरकारले गोर्खाहरूको मुद्दालाई हामी छिनोफाना गर्छौँ, गोर्खाहरूको मुद्दाप्रति हामी गम्भीर छौँ, यो गोर्खाहरूको मुद्दा केवल यदि समाधान गर्छ भने भारतीय जनता पार्टीले मात्रै गर्छ भनेर जुन प्रकारले भारतको गृहमन्त्री, भारतको प्रधानमन्त्रीले धरी पनि आएर उहाँहरूले आफ्नो सम्बोधनमा राखिरहेको कुराहरू तपाईँ अगाडि प्रष्ट भएको कारणले गर्दाखेरि है हामीले क्रामाकपाले किन बीजेपीलाई सघाउनु पर्यो भन्ने प्रश्न सायद उठ्नु ठिक हो कि जस्तो मलाई लाग्दैन। र त्यसले गर्दाखेरि हाम्रो प्रश्नको, तपाईँको जुन प्रश्नको जवाब छ सायद तपाईँ सन्तुष्ट हुनुहुन्छ होला है। त्यो सँगसँगै तपाईँको हेर्नुहोस्, अहिलेसम्म सिधै रूपमा भन्नु हो भने 2014मा जब जसवन्त सिंह आयो, जसवन्त सिंहले 9मा जितेपछि 11मा एउटा सम्झौता भयो। जसवन्त सिंहको त्यति बेलाको तपाईँले पेपर हेर्नुहोस्, यदि तपाईँलाई छुट्टै राज्य चाहिन्छ भने जिटिए परित्याग गर्नुपर्छ भनेर उहाँले स्टेटमेन्ट दिनुभएको थियो होइन। त्यस पछाडि तपाईँको 14मा एसएस अल्लाली आयो, एसएस अल्लाली आउँदाखेरि पिपिएसको कुरा भएकै हो होइन, तर बीजेपीले केही पनि गरेन भनेर 2014को चुनावमा क्रामाकपाले महेन्द्र पिलामालाई यहाँको क्षेत्रीय राजनीतिक दलहरूको एकमुष्ट भएर महेन्द्र पिलामालाई सघाउनुपर्छ भन्ने लाइनमा हामी गएकै हो। त्यस पछाडिको अवस्था के भयो त तपाईँहरू अगाडि प्रश्न छ। त्यस पछाडि 2019मा फेरि राजु विष्ट आएपछि सायदै राजु विष्ट मात्रै यस्तो एमपी होला जसले भारतको संसद, भारतको पार्लियामेन्टभित्र संसदभित्र गोर्खाहरूको आवाज उठाइरहेछ। हिजोसम्म भारतको कुन कुन कुनामा चाहिँ भारतभित्र एउटा गोर्खाहरू पनि बस्छ जसले छुट्टै राज्य माग्दैछ भनेर कसलाई थाहा थियो त? तर आज प्रत्येक सेसनमा तपाईँहरूले हेर्नुहोस्, जुन हिसाबले गोर्खाहरूको समस्यामाथि जुन हिसाबले बोलिरहेको छ र एकप्रति भाजपाले केही नगरेको स्थिति हुँदाहुँदै पनि तर उहाँहरूले प्रत्येक ठाउँमा नै आएर है उहाँहरूले जुन हिसाबले प्रतिश्रुति दिइरहनु भएको छ र हिजो अस्ति मात्रै तपाईँले इन्टरलोकेटरको विषयमा धेरै मिडियाहरूमा जुन हिसाबले कुरा आइरहेको थियो है, त्यो कुरा तपाईँहरूलाई पनि सर्वविदित भएको हो। इन्टरलोकेटर आएर गए पछाडि पनि इन्टरलोकेटर एपोइन्टमेन्ट हुने बित्तिकै राज्य सरकारले इन्टरलोकेटर नियुक्तिमाथि जुन विवाद खडा गरेर बारम्बार चिठी लेखिरहेको थियो, त्यसमा हाम्रै कति विपक्षका साथीहरूले है इन्टरलोकेटरको खिल्ली उडाइरहेको थियो। तर हिजो अस्ति मात्रै राज्यसभामा तृणमूल कङ्ग्रेसका राज्यसभा सांसदले जुन प्रश्न गरेको थियो इन्टरलोकेटरमाथि, जुन प्रश्नको जवाबमा होम मिनिस्टरले जुन जवाब दिएको छ है, त्यो सायद त्यो तपाईँहरूकोमाथि चिठी होला। त्यहाँ स्पष्टसँगले भनेको छ कि अहिलेसम्मको जतिवटा वार्ता, तिनवटा विशेष गरेर तिनवटा वार्ता भयो, तिनवटा वार्तामा एउटा वार्तामा होम सेक्रेटरी आयो त दुईवटा वार्तामा तपाईँको अनुपस्थितिको कारण र यो गोर्खाहरूले मागेको जुन संवैधानिक व्यवस्था छ, छुट्टै राज्यको जुन कुरा छ, जुन रिजर्भ अटोनोमसको कुराहरू जुन हिसाबले चलिरहेछ, विभिन्न कुराहरू चलिरहेछ, यो समस्यालाई कन्स्टिट्युसन ग्यारेन्टीभित्र संविधानको दायराभित्र ल्याएर समाधान गर्नको निम्ति इन्टरलोकेटर नियुक्ति गरिएको हो र एक वर्षको मियादभित्र यो कुरालाई छिनाफाना गर्छ भनेर जुन आएको छ। अब त्यो बिचमा अर्को कुरा हेर्नुहोस्, अहिले सबैजना यो चुनावको मलमा बेचिरहेको कुरा छ, डिलिमिटेसनको जुन कुरा छ होइन, डिलिमिटेसनको जुन कुरा छ र यो विधानसभा चुनाव अस्ति हामीले लोकसभा चुनाव पनि भनेको थियौँ र विधानसभा चुनाव पनि भन्छौँ, डिलिमिटेसन कतिको इम्पोर्टेन्स छ हाम्रो लागि, चाहे क्रामाकपा होस्, चाहे गोरामोमो होस्, चाहे गोजामोमो होस्, चाहे प्रजातान्त्रिक मोर्चा होस्, चाहे अन्य कुनै राजनीतिक पार्टी होस्, आज हामीले कति भूभागलाई लिएर छुट्टै राज्य मागेको भन्ने कुरा कसैको पनि स्पष्ट मानचित्र छैन। त्यसले गर्दाखेरि यसपालिको विधानसभाको महत्त्व यो पनि छ कि डिलिमिटेसनमा कमसेकम हामीले भारतको संविधान यो दार्जिलिङ कालिम्पोङ तराई डुवर्सलाई लिएर जुन 1971 सालमा भएको जुन कङ्ग्रेसको टाइममा भएको भुल छ, त्यो भुललाई संशोधन गरेर एउटा सङ्घीय क्षेत्र बनाएर हाम्रो एउटा भूभागलाई स्पष्ट पार्नु पनि एउटा ठुलो मौका छ। जुन हिसाबले अहिले यहाँ जमिनको कुराहरूलाई लिएर हाम्रो जमिनहरू अरूलाई लगेर होइन, अरूलाई बेचेर हामीलाई यहाँबाट जुन पलायन गर्ने चेष्टा गर्दैछ भन्दैछ, भोलिको दिनमा यहाँको भूभाग नै डल्लै अर्को जिल्लातिर अन्तर्भुक्त गरेर हामीलाई यहाँबाट हाम्रो जातीय मुद्दालाई नै सानो बनाउने जुन षड्यन्त्रहरू रचिएको त होइन, के यो षड्यन्त्रको भुवरीभित्र कतै हामी त परेको छैनौँ। त्यसले गर्दाखेरि कमसेकम यो क्षेत्रबाट बाँच्नको निम्ति पनि है जुन हिसाबले इन्टरलोकेटर होस् चाहे भारतीय जनता पार्टीले बारम्बार जुन कुराहरू भनिरहेको छ है, सांसदले राजु विष्टले जुन प्रकारले भारतीय गोर्खाहरूको राष्ट्रिय चिनारीको कुरालाई लिएर जुन हिसाबले बारम्बार उहाँले काम गरिरहनु भएको छ, त्यसै कारणले गर्दा पनि यसपालिको चुनावमा कालेबुङ आञ्चलिक कमिटीको विशेष गरेर र कालेबुङ आञ्चलिक कमिटीलाई केन्द्र कमिटीबाट फ्री जोन घोषणा गरिएको कारणले गर्दाखेरि हामीले पार्टी हित होइन तर जातीय हितको निम्ति भारतीय जनता पार्टीलाई सघाउनुपर्छ भन्ने हाम्रो विभिन्न शाखाहरूमा गोरुबथान होस्, भालुकोप होस्, कम्सी होस्, सिटफार्म होस्, सिन्देपुङ होस्, प्रत्येक शाखाका साथीहरूसँग हामीले सरसल्लाह गरेर हाम्रो निर्णय के हुन्छ भन्दाखेरि सम्पूर्ण साथीहरूको निर्णय नै होइन, हामीले 2029 सम्म हाम्रो जातीय मुद्दाको सवाललाई बीजेपीलाई सघाएको हो। यस कारणले गर्दाखेरि यसपालि पनि हामी बीजेपीलाई नै सघाउनुपर्छ भन्ने जुन निर्णय छ त्यो निर्णय तपाईँहरू समक्ष सार्वजनिक गरेको छौँ।
बीजेपीले जुन उम्मेदवार।
स्पष्ट छ, हेर्नुहोस्, भारतीय जनता पार्टीले भरत छेत्रीलाई दियो है। एउटा चाइनामा एउटा कहावत छ क्या, बिरालु चाहिँ कालो होस् कि सेतो होस् मुसा मरेको हुनुपर्छ भन्ने जुन कहावत छ होइन, हामी त्यति मात्रै हो। भरत छेत्री के छ कसो छ हामीलाई छैन, तर भारतीय जनता पार्टीमाथिको आस्था र भरोसा माथि नै है उम्मेदवार भन्दा पनि हामीले भारतीय जनता पार्टीले जुन प्रतिश्रुति दिएको छ त्यो प्रतिश्रुतिलाई नै हामीले लिएर नै है हामीले उहाँलाई सघाएको हो। र एउटा कुरा हामी स्पष्टसँगले यो पनि भन्न चाहन्छौँ कि क्रामाकपाले चाहिँ समर्थन गरेको, समर्पण गरिएको चाहिँ होइन। हामी प्रत्येक चुनावमा नै यो कुराहरूलाई अगाडि लिएर गइरहेछौँ।
देशमा तपाईँहरू मात्रै एउटा यस्तो नमुना दल होला जो चाहिँ मार्क्सवादको सिद्धान्तमा हिँड्छ अनि भाजपालाई समर्थन गर्छ है। त्यस्तो दलले अब अहिलेसम्म भाजपाले केही नगरिरहेको अवस्था छ, तर पनि तपाईँहरू छाङ्ग्रो जस्तो भएर उभिरहनु भएको छ होइन। अनि त्यस्तो अवस्थामा यहाँको क्षेत्रीय दलहरू पनि मासिँदै गइरहेको अवस्था छ, रेजिस्ट्रेसन खारेज भइसकेको अवस्था छ। त्यो लहरमा तपाईँहरू पनि हुनुहुन्छ, आफै चुनाव लड्नु हुँदैन, जहिले एउटा सपोर्टिङ फोर्सको रूपमा मात्रै गर्नुहुन्छ होइन। त्यसले गर्दा तपाईँहरूको आफ्नो अस्तित्व नै अहिले सङ्कटमा छ।
होइन, त्यही त मैले अघि सुरुमै भने नि, हामीले त हेर्नुहोस् सिपिएनएम मात्रै एउटा यस्तो पार्टी हो जसले चाहिँ आफ्नो गठनकालदेखिको रेजिस्ट्रेसन गरिएन। हामीले सुरुमै भनेको थियौँ कि हामी रेजिस्ट्रेसन, हामी चुनाव लड्ने दल होइन, क्रामाकपाको स्पष्ट भनाइयो थियो। हामीले त लड्यौँ धेरैवटा चुनावहरू, तर क्रामाकपाले रेजिस्ट्रेसन किन गरेन भन्दाखेरि रेजिस्ट्रेसन गरे पछाडि त्यो भित्र सरकारको धेरै बाइन्डिङहरू छ जसलाई मानेर हिँड्नुपर्छ। त्यसै कारण त हामी क्रान्तिकारी, त्यसै त हामीले Communist Party of Marxist of इन्डियाबाट तपाईँले सिपिएमको कुरा गर्नुहुन्छ भने
अब कहाँ गयो तपाईँहरूको त्यो कम्युनिस्ट विचारधारा?
कम्युनिस्ट विचारधाराको आइडियोलोजीले हेर्नुहोस् त, राइट टु सेल्फ डिटर्मिनेसनको जुन कुरा छ कि छैन, मान्छेले आफ्नो समान हक र अधिकार चाहिँ पाउनुपर्छ भन्ने कम्युनिस्टको विचारधारामा उल्लेखित कुरालाई यदि कम्युनिस्टले ठिकसँगले काम गरेको हो भने क्रामाकपा जन्मिनु पर्ने कुनै औचित्य नै थिएन। जुन अवस्था आज दार्जिलिङको छ हेर्नुहोस्, चिया कमानको समस्या भन्नुहोस् कि सिङ्गना बगानको समस्या भन्नुहोस् कि डिआई फन्डको जमाना हेर्नुहोस्, 35 वर्षसम्म बङ्गालमा सत्तासीन भएर कम्युनिस्टहरूले चाहिँ हाम्रो निम्ति के गरे त? प्रश्न त त्यहाँ छ नि त। आज जुन दार्जिलिङको अवस्था छ होइन, दार्जिलिङमा जुन डामाडोल छ, बेकारी समस्या भन्नुहोस्, चाहे कुनै पनि समस्या हेर्नुहोस् न, दार्जिलिङमा जुन समस्याहरू छ त्यो समस्याको मूल जड चाहिँ को हो भन्दाखेरि अहिले तपाईँले जुन भन्नुहुँदैछ नि होइन, जुन एउटा विश्व कम्युनिस्ट भन्नुहुँदैछ नि, र कम्युनिस्ट पार्टीको नाममा जुन प्रकारले यो के अरे वंशहरू होइन, जुन प्रकारले कम्युनिस्ट पार्टीको नाममा जुन धब्बाहरू अगाडि छ नि होइन, त्यो कम्युनिस्टहरूलाई उदाङ्ग गर्नको निम्ति All India Leftist Coordination Committee हामीले गठन गरेकै हो। त्यो अल एआइसिसी है, जसमा हामीले जलन्धरमा होस् पटनामा होस् हामीले हाम्रो कुरा स्पष्टसँग राख्दाखेरि सिपिएम हामीसँग आउँछ। आज सिपिएमको अवस्था के छ त? जुन पार्टीबाट आज क्रामाकपा निक्ल्यो, 35 वर्षसम्म पश्चिम बङ्गालमा राज गर्ने राजनीतिक पार्टीको एउटा धनी एमएलए छ त भनेपछि आज तपाईँले क्रामाकपाको अस्तित्वहीन भन्नुहुन्छ भने क्रामाकपाले स्पष्ट अडान हो, यदि क्रामाकपा सकिन्छ भने सकोस्, तर जातिले मुक्ति पाएको हुनुपर्छ भन्ने कुरा हो। त्यसैले गर्दा हामी थाङ्ग्रा पनि यस्तो थाङ्ग्रा हुँदैछौँ कि जुन थाङ्ग्रामा चाहिँ फल लाग्ने हामीले आशा देखेको छौँ। त्यही कारणले हामी यदि त्यो हामी कसैको निम्ति थाङ्ग्रा हुँदाखेरि है जातिको फाइदा हुन्छ भने हामी थाङ्ग्रा हुनु पनि तयार छौँ।
प्रेस्टेज ग्रुप युएईमा रोजगारीको सुनौलो अवसर। पोजिसन सेक्युरिटी गार्ड, पुरुष महिला दुवैले आवेदन गर्न सक्नुहुनेछ। मेल हाइट 5.5 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 40 वर्षसम्म। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। ट्याटु अलाउड छ। क्लाइन्ट इन्टरभ्यू 8 अप्रेल बुधबार 2026, फ्युचर भिजन टुर एन्ड ट्राभल्समा। लोकेसन नियर इस्कन मन्दिर, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789।